यो 3% त वास्तवमा सबैजना चाहिँ प्राइभेट स्कुलमा पढेको व्यक्तिहरू धेरै गरिब मान्छेले पनि पेट काटेर चाहिँ छोराछोरीलाई राम्रो शिक्षा दिन्छु म त भनेर पढाइरहेको छ र त्यो व्यक्तिलाई चाहिँ
पक्कै पनि, पक्कै पनि। मकै पोल्ने र काँक्रोको चिरा बेच्नेहरूले पनि प्राइभेट स्कुलमा बच्चालाई पढाइरहेको छ।
किनभने पब्लिक स्कुल चाहिँ फङ्सनल भएको छैन। त्यसले गर्दाखेरि अब त्यो 3% लागू गर्नु भन्दाखेरि त त्यो 3% त सबैले बेहोर्नु पर्यो।
पर्यो।
अब के हुनुभयो भने मसँग एक्स रुपियाँको चाहिँ बिल आयो भने अब मैले 3 वर्षसम्म त कर भनेर 3% जोडेर अब चाहिँ बिल जाने भयो। अब भन्दाखेरि गरिबको मान्छेले पनि अब त्यो बेहोर्नु पर्यो होइन।
पर्यो।
एउटा त्यो चाहिँ अब नेगेटिभ एस्पेक्ट भन्दाखेरि अब हाम्रो नीति के छ भन्दाखेरि 1 to 8, 1 to 8 चाहिँ एकदम म्यान्डेटोरी हो, त्यो फ्री एन्ड म्यान्डेटोरी र 12सम्म फ्री।
यो चाहिँ
अब भनेपछि अब ट्याक्स लागेपछि हामीले त्यो ट्याक्स लगायौँ त।
सामुदायिक विद्यालयलाई सक्ने खेल हो भने मान्छेहरूले सामुदायिक विद्यालयलाई सक्ने षड्यन्त्र हो।
हजुर, अब कुरा यो पनि हुन्छ, यो पनि हुनसक्छ। र मेरो आफ्नो चाहिँ सधैँ मैले के भनिरहेको छु भने हामीले चाहिँ एजुकेसन माफिया भनेर चाहिँ एट्याक गर्ने, उहाँहरू जसले एट्याक गर्छ उहाँहरूको छोराछोरी कहाँ पढेको छ हेर्न जाउँ त प्रायः जसो प्राइभेटमै पढेको होला, अझ सक्यो भने त बाहिर विदेशमै पढाएको होला।
ए त्यो चर्को भाषण गर्नेहरू
चर्को भाषण त एकदम
शैक्षिक माफिया भनेहरूको चाहिँ बच्चा बच्चीहरू नेपालमा पनि उत्कृष्ट विद्यालयमा सकेसम्म नभए बाहिर।
भनेर एकदम पपुलर हुने। हजुर, र म त के भन्छु भने कसैको पनि यदि आफ्नो छोराछोरी प्राइभेटमा छ भने शैक्षिक माफिया भन्नु चाहिँ यो कुनै हालमा पनि हुँदैन, that is unethical भन्छु। त उहाँहरूले चाहिँ गभर्मेन्ट स्कुलमा भनेर शैक्षिक माफिया भन्नु त्यो चाहिँ म मान्न तयार छु।
इन्टरनेसनल डाक्टर साहब, तपाईँ कम्बोडिया बस्नुभयो, अफ्रिकन देशहरूमा पुग्नु भएन,
हजुर हजुर हजुर, युगान्डा र टान्जानियामा।
युगान्डा,
हजुर,
त्यहाँको प्र्याक्टिस चाहिँ के छ त्यसो भए?
अब यस्तो छ, मैले त्यो ट्याक्सको सम्बन्धी त मैले ऊ गरिनँ, किन मैले जहाँ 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 काम गरेँ मैले चाहिँ सिधा एजुकेसनको रिफर्मको बारेमा यो ट्याक्स स्ट्रक्चरमा त मैले हेरेन। तर यो बाहिरको भन्दा पनि मेरो एउटा प्रिन्सिपलको आधारमा गऱ्यो भने यदि हामी चाहिँ फ्री एन्ड कम्पलसरी भन्ने हो भने र गभर्मेन्ट सिस्टम चाहिँ स्कुलहरू डिसफङ्सनल भएको कारणले हेर्नुहोस् न एउटा अब हामी भन्छौँ अब 30,000 प्लस, कहिले चाहिँ 35,000 स्कुल भन्छौँ, 100भन्दा कम विद्यार्थी भएको 15,200 चान्चुन स्कुल छ, 100 विद्यार्थीभन्दा कम भएको, 100देखि 500 विद्यार्थी भएको 9,000 चान्चुन भन्दाखेरि दुईवटा क्याटेगोरी 500भन्दा कम विद्यार्थी भएको त अलमोस्ट 25,000 रहेछ त, फेरि 500 हजार चाहिँ 1,000 भनेपछि हाम्रो गभर्मेन्ट स्कुलहरू त्यसमा त 8,000 स्कुल चाहिँ प्राइभेट सेक्टरमा छन्।